ठिसिङ ठिसिङ जिङ डिङ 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 या या।
कस्तो मात्र चाहिँ भिडियो बनाएर बुझिरहेको।
8:36 हुँदासम्म पनि मेरो बुढा नउठेपछि अब उठाउनु पर्यो होइन, काम पनि गर्नुपर्छ, चिया पनि दिनुपर्छ। आज चिया पनि खुवाएको छैन, सुतिरहनु भएको छ। यहाँ हेर्नु न कस्तो मस्तले सुतिरहनु भएको छ कि अझ उठाउँदा रिसाउनुहुन्छ बा। कति बज्यो? कति बज्यो रे?
नगर्नु कान्छी, मलाई डिस्टर्ब नगर्नु।
उठ्ने बेला भएन? उठ्ने बेला भएन?
उठ्ने म सुत्दिनँ भन्दा नि उठ्छु त्यो चाहिँ।
अचम्म छ है।
कति बज्यो?
कति बज्यो?
कति 6-7 बजेन?
7 बज्यो। उठ्नु उठ्नु, 7 बज्यो, 7, उठ्नु। 9:30 बजे जबरजस्ती बाहिर ल्याएर दाँत माझ्दैछु, त्यही माथि अझै उहाँकै ठुलो कुरा हुन्छ। सुन्नुहोस् है साथीहरू, के भन्नुहुँदो रहेछ उहाँले।
5 बजे उठेर यसो केही न केही लेखेको छु।
के लेख्यो?
केही न केही लेखेको छु।
नाटक गर्छ हौ, मलाई त थाहा छैन। म 5 बजीदेखि उठेको छु, 5 बजीदेखि आज म सुतेकै छैन। के लेख्यो? मैले सबै कुरा देखिरहेको छु।
अहिले।
खुसी खोज्न कतै जानु पर्दैन, खुसी आफैमा खोज्नुपर्छ। बल्ल बल्ल अब मुख धोएर अब सकिन लाग्यो, भित्र लाँदैछु। ठिसिङ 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 जिङ डिङ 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 या या।
कस्तो मात्र चाहिँ भिडियो बनाएर बुझिरहेको रहेछ।
हाम्रो दिनचर्या नै यसरी नै बित्छ साथीहरू। अब के गर्नु, आफूलाई, बुढालाई, छोरीलाई भन्दा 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 मेरो दिन नै यसरी जान्छ, थाहा नै हुँदैन कि म यति धेरै बिजी हुन्छु कि होइन, दिनभरमा यति धेरै बिजी हुन्छु। अनि त्यसपछि मैले भित्र ल्याएर दुध पकाएर बुढाले खान दिएँ, म पनि खाएँ।